भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो। अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि यो दृष्टिकोणले।